अन्तत भोइस अफ नेपालबाट बाहिरिन् दार्जिलिङकी सुवेक्षा बराइली। भारतबाट भोट गर्न सहज नबनाएको गुनासो। दर्शकवृन्द, the voice of Nepal season 7 मा कोच खेम सेन्चुरीको टिममा भित्रिएकी दार्जिलिङ मिरिककी प्रतियोगी सुवेक्षा बराइली उत्कृष्ट प्रस्तुति दिँदा दिँदै पनि लाइभ राउन्डको टप 4बाट बाहिरिएकी छन्। उनीसँगै कोच राजुको टिमबाट आयुष दर्नर बाहिरिएका हुन्। धेरैले सुवेक्षालाई उपाधिको दावेदारका रूपमा लिए तापनि अन्तत उनी भोटकै कारण बाहिरिएकी छन्। यसो त उनका समर्थकले भारतबाट भोट गर्दा खल्ती एपमा देखिएको समस्याले चाहे जति भोट गर्न नपाएको गुनासो समेत सार्वजनिक भएको छ। यसअघिका प्रतियोगीले समेत भारतबाट भोट गर्न सहज नभएको बताउँदै आएका थिए। भोइस अफ नेपालबाट बाहिरिए पनि सुवेक्षा बराइली लाखौँ दर्शक श्रोताको मन मनमा बस्न सफल छिन्। उनको सुमधुर आवाजले धेरैको मन छोएको छ। यसो त अब बाँकी दिनमा उनको गायन यात्रा सुखद हुने देखिएको छ। सुवेक्षालाई आगामी यात्राको लागि धेरै धेरै शुभकामना। एउटा खुट्टा उठाएर नाच्ने चर्चित कमल बिसी माल्दाइले अब दुईटै खुट्टा उचाल्न थालेपछि झनै चर्चामा। दर्शकवृन्द, चर्चित गायक तथा स्टेज पर्फर्मर कमल बिसी माल्दाइले यतिबेला मेला महोत्सव खर्लप्पै खाएका छन् भन्दा फरक पर्दैन। महोत्सवमा माल्दाई बिना त नुन बिनाको तरकारी जस्तै हुने गरेको दर्शकको गुनासो छ। त्यसैले पनि हुन सक्छ हरेक महोत्सवमा पुगेर माल्दाइले खुट्टा उठाइहाल्छन्। स्टेज तताउने नेपालमा कोही छन् त चर्चित गायक तथा पर्फर्मर दुर्गेश थापापछि कमल बिसी माल्दाई नै हुन् भन्दा फरक पर्दैन। उनको जोस, जाँगर र रौनकले दर्शकलाई छुट्टै मनोरञ्जन दिने गरेको आयोजकहरू बताउँछन्। यसो त कमल बिसी माल्दाई झन्डै 2 दशकदेखि लोकसाङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दै आएका व्यक्ति हुन्, तर उनको सङ्घर्ष पछिल्लो समय सफल भएको मानिन्छ। गहिरो सङ्घर्षले नै आज देशै हल्लाएका छन्। सरल र रमाइलो स्वभावका कमल बिसी माल्दाइको चर्चाले यति बेला सामाजिक सञ्जाल तताएको छ।